अमेरिकाको लस एन्जलसको एक अदालतले मेसोथेलियोमा क्यान्सरबाट मृत्यु भएकी एक महिलाको परिवारलाई झण्डै 1 अर्ब डलर भुक्तानी गर्न जोन्सन एन्ड जोन्सनलाई आदेश दिएको छ। महिलाको मृत्युको लागि कम्पनीलाई जिम्मेवार ठहराउँदै अदालतले यो जरिवाना लगाएको हो। महिलाले जीवनभर कम्पनीको बेबी पाउडर प्रयोग गरेको दावी परिवारले गरेको थियो। सोही पाउडरको प्रयोगले उनलाई क्यान्सर भएको आरोप मुद्दामा लगाइएको थियो। सोमबार अबेर लस एन्जलसको अदालतले सो फैसला सुनाएको हो। कम्पनीले मे मुरेको परिवारलाई 96 करोड 60 लाख डलर तिर्नुपर्नेछ। मुरेको मृत्यु 2021मा भएको थियो। सोही वर्ष उनको परिवारले ट्ल्याक बेबी पाउडरबाट दुर्लभ क्यान्सर गराउने एस्बेस्टोस फाइबर भएको दावी गर्दै जोन्सन एन्ड जोन्सनलाई मुद्दा हालेको थियो। अदालतले कम्पनीलाई क्षतिपूर्ति बापत 1 करोड 60 लाख र दण्डात्मक क्षति बापत 95 करोड डलर तिर्न आदेश दिएको छ। आफ्नो फैसलामा जुरीले जोन्सन एन्ड जोन्सन मे मुरको क्यान्सरको लागि जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। मुरले यो बेबी पाउडर सावर टु सावर पाउडरसँगै लगभग 80 वर्षसम्म प्रयोग गरेकी थिइन्। कम्पनीले 2012मा भ्यालेन्ट फर्मालाई 15 करोड डलरमा सावर टु सावर बेचेको थियो। यो निर्णय बेबी पाउडर सम्बन्धी मुद्दामा कम्पनीको पक्षमा आएको धेरैजसो फैसलाको पूर्ण विपरीत भएको जोन्सन एन्ड जोन्सनका विश्वव्यापी कानुनी सल्लाहकार एरिक हासले भनेका छन्। यो निर्णयको विरुद्धमा पुनरावेदन अदालतमा जाने कम्पनीले बताएको छ।